आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन।
हामी कहाँ जाँदैछौँ भन्नु न। ए, अघि त ठुलो बोलिरहनु भएको थियो त। साँच्ची नै किन?
है?
के भएर?
होइन, माथिको त पत्ता भइहाल्छ नि, यो चराले सफा गर्छ के भन्ने सुनेको थिएँ क्या मैले।
यहाँ?
यो झरेको चाहिँ होइन।
हजुर।
कुन चाहिँ चराहरूले चाहिँ आएर चाहिँ टक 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 निकालेर पुरा।
सम्पूर्णलाई दर्शक, मेरा प्यारा दर्शकहरूलाई, ए, फ्ल्यास लाइट बलिरहेको छ त। सबैजनालाई मेरो भ्लगमा स्वागत छ। अब आज चाहिँ हामी हिजो तपाईँले अब भिडियो हेर्नु भइसक्यो होला। हामीले चाहिँ हिजो देउसी खेलेर केटाहरू बेलुका बिहान 5 बजीसम्म देउसी खेलेछ। म त 3 बजी सुतेँ हो नसकेर। अनि 5 बजीसम्म देउसी खेलेको रहेछ। अनि त्यहाँदेखि अब आज फेरि आज चाहिँ, हिजो चाहिँ अब हामी हाम्रो आफ्नो खेलेको थियौँ भनेपछि चाहिँ अब आज चाहिँ हामी क्लबबाट खेल्दैछौँ क्या। अब क्लबबाट जान आँटेको छौँ, हेर्नु सक्नुहुन्छ अगाडिको दृश्य। यसमा डिजे छ, यसमा मान्छेहरू बसिरहेको छ, त्यसमा पनि डिजे। यस्तो छ होइन। अब त्यस्तै हो। अरू भिडियो बाटोमा हेरौँ होला कस्तो हुनेछ, के हुनेछ भनेर। स्टे ट्युन गाइस, बस्नु होला। निन्द्रा पुगेको छैन, त्यही कारणले स्वर पनि अल्छी लाग्दो अनि कस्तो भइरहेछ हो। आमा, आँखाहरू यस्तो भइरहेछ।
Big fan, big fan.
ल। ल, सी you in एकछिनमा। कति बोलेको?
मान्छे बोलेको देख्नु हुँदैन, भ्लग बनाइहाल्यो है।
अहिले चाहिँ अब हामी चाहिँ अहिले यता
यो दादाको च्यानललाई सपोर्ट नगरिदिनु होला।
जौबारी।
मेरो 50 वटा भइसक्यो सब्सक्राइबर।
जौबारी।
मेरो त पाँचवटा मात्रै हुँदैछ।
जौबारी आइपुगेको छौँ होइन। एउटा गाडी पिकअप अगाडि कुदिरहेको छ, भ्यान पछाडि छ त्यहाँ, अनि हाम्रो गाडी यहाँ छ भने पछाडि अझै एउटा वागनर आउँदैछ हो। हामी यस्तै छ अहिले चाहिँ कोदोकमा हामी यतिको रमाइलो, रमाइलो के भन्नु, निन्द्रा पुगेको छैन, अल्छी लागिरहेको छ मलाई।
यसरी तपाईँहरूले 4 बजीसम्म खेलेको होइन? देउसी खेलेको। देउसी खेलेको।
ल, अब यस्तै भयो। अब अरू भिडियो भरे डान्स गरेको हेरौँ होला, तर डान्स गरेको पनि हुँदैन होला, रमाइलो। अब चाहिँ अब अहिले चाहिँ हामी तेर्से गाउँमा आइपुगेको छौँ। यहाँ हाम्रो गाडीमा डिजे रेडी हुँदैछ। यो गाडी, यो गाडी, यो गाडी। ओइ सलामान। यस्तै छ हो। अब यहाँ कम्पायरहरू छ, रेडी भइसकेको छ। यहाँ सबैजना अब फर्ममा आउँदैछ हो। सक्नुहुन्छ। याङचेन पनि आइपुगेछ।
दाइको यो सम्हालेर राखिदिएको थिएँ मैले।
ल भाइ, धेरै धेरै धन्यवाद।
दाइ त हिजो बेलुका मलाई थाहा छ नि त।
कपाल बाट्नुलाई गएको होइन।
ल।
कति दिनपछि? कति दिनपछि? कति दिनपछि? यसो इन्टरभ्यू त कति दिनपछि?
धेरै दिनपछि हो। ल, अहिले अरू भिडियोहरू हेरौँ ल। अब अहिले चाहिँ अब हामी यहाँ प्रोग्रामहरू गरिसक्यौँ होइन। मैले अब तपाईँहरूलाई यहाँ भिडियोहरू केही लगाइनँ, किनभने यहाँ कपिराइट लाग्छ नि त युट्युबमा, त्यो भएकोले गर्दा हो। अब सबैजना चढिसकेको छ। सबैजना चढिसकेको छ, रेडी, यहाँ सामानहरू हालिसकेको छ हो। अहिले चाहिँ हामी यहाँ तल तेर्से के पो भन्छ, तेर्से गाउँ कि के भन्छ, त्यता छौँ हो। हेर्न सक्नुहुन्छ। घाम लागेर त तर टाउको दुखिसक्यो क्या, आम्मामा, नाच्नेहरूलाई बिजोक भइरहेछ।
भ्लग गर्नुभएको दादा? हेलो दादा, हामी डान्स।
ल, अब माथि गएर हेरौँ, अलिक रमाइलो भयो भने तपाईँहरूलाई देखाउँछु नि म।
म देउसी भट्याउँदै जानेछु। हामी सदाको जस्तै नानीहरूले साथ दिनेछौँ। आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै राम्ररी भन, आहै झिलिमिली झिलिमिली, आहै फुलको झिलिमिली, आहै बत्तीको झिलिमिली, आहै फुलको झिलिमिली, आहै हे मेरा देउसे, आहै देउसे र भैलो, आहै खेल्दैमा आउँदा, आहै यो टोलमा, आहै यो बेला भयो, आहै हे मेरा देउसे, आहै अलि साह्रो भन, आहै राम्ररी भन, आहै हामीमा त्यसै, आहै आएका होइनौ, आहै बलि महाराजको, आहै हुकुम हुँदा, आहै देउसे भैलो, आहै खेल्दै आउँदा, आहै हजुरको टोलमा, आहै यो बेला भयो, आहै रातो माटो, आहै चिप्लो बाटो, आहै लड्दै पड्दै, आहै आएका हामी, आहै आएका हामी, आहै आएका हामी। धन्यवाद। र समृद्धि टोल निवासी आदरणीय हाम्रा इनापा 10
ल अब चाहिँ कार्यक्रम सुरु भएको छ होइन।
इनापा 10का हाम्रा वडाध्यक्ष दिलीप प्रधानज्यू, स्थानीय बुद्धिजीवी बुवा आमा भाइ बहिनी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू समक्ष हामी हाम्रो यस आइतबार युवा क्लबले आयोजना गरेको देउसी भैलो कार्यक्रमको पहिलो कार्यक्रम सुरु
म चाहिँ अब यसमा चाहिँ अब भिडियो बनाउँदिनँ किनकि अब कपिराइट लाग्छ नि त, त्यो भएकोले गर्दा कपिराइटबाट बच्ने तरिका याद छैन। तपाईँहरूलाई याद छ भने मलाई सिकाइदिनु होला। अब अरू भिडियोहरू त्यस्तै हो, अब खाजाहरू खाएको हेर्नु होला। धन्यवाद। गाह्रो
बोसो चुसिसक्यो, खाजा पनि दिँदैन, भोक लागिसक्यो, निन्द्रा लागेको छ,
गरिसकेको छौँ भने नानीहरूलाई एक साइडमा बसिदिन अनुरोध गर्दछु भने सम्पूर्णले तालीका साथ हाम्रो गीत तथा नृत्यहरूलाई
गाह्रो छ।
ल
साथ दिनेछौँ। यसो भन्दै गर्दा अबको पहिलो नृत्य रहेको छ भैलिनी नृत्य, कमला र साथीहरू।
ल अब अहिले चाहिँ हामी चाहिँ यता जौबारीतिर सबैतिर देउसी भैलो खेलिसकेर अब हामी चाहिँ तिन घरेतर्फ लाग्दैछौँ।
ए यता देखाउनु।
हामीले बाह्र गोलाई पनि भर्खर काटिसक्यौँ होइन। भ्यू हेर्नु सक्नुहुनेछ, दामी छ।
Subscribe to Dada's channel.
अहिले चाहिँ हामी चाहिँ भालुखोप आइपुग्यौँ। स्कर्पियोहरू आइरहेको छ।
Subscribe, subscribe, like, share, everything.
ल अहिले एकछिनमा हेरौँ मलाई, अहिले अप्ठ्यारो हुन्छ कि।
Everything, do everything.
ल अब हाम्रो चाहिँ अहिले चाहिँ हामी चाहिँ अहिले तिन घरेमा आइसकेको छौँ होइन। अब तिन घरेमा अहिले लाइन पनि गयो, अनि अब लाइन पनि गयो, जेनेरेटर छ तर हामीसँग होइन, जेनेरेटर छ, अब जेनेरेटरबाट हुन्छ हो। अब यति नै होला भिडियो, अब त्यस्तो खासै भएन जस्तो लाग्यो किनकि अब त्यस्तै सबै एउटै भयो। अब गीतहरू बजाएर गर्छ हो, अब गीतहरूको रेकर्ड गरेर अब युट्युबमा हाल्यो भने कपिराइट लाग्छ होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो डान्सहरू गरेकोहरू चाहिँ मैले हालिनँ होइन। अनि अब त्यस्तै भयो यसपालिको दसैँ। अब भोलि हामी नयाँ बजार जान्छौँ, भयो भने यो भिडियो र भोलिको भिडियोलाई मर्ज गरेर एउटै बनाएर हाल्छु, नत्र आजको यो अलग्गै हालेर भोलिको अलग्गै हाल्छु। ल बस्नु होला। आजको चाहिँ म चाहिँ यति नैमै अन्त्य गर्न चाहन्छु। तपाईँहरूले मेरो अगाडिको हामी देउसी खेलेको भिडियो पनि हेर्नुभएको छैन भने त्यो पनि हेर्नु होला, त्यो भिडियो पनि दामी भएको छ हाम्रो होइन।
हेलो, सम्पूर्ण तिनघरे निवासी आदरणीय हाम्रा अभिभावकज्यू, समाजसेवी।
Next day.
Hello सबैलाई welcome back. यो चाहिँ मेरो भ्लगको अब अर्को दिनको भ्लग भयो होइन। म हिजोको भ्लग र आजको भ्लगलाई चाहिँ एउटै मर्ज गरेर हाल्नेछु होइन, किनकि अब हिजोको पनि त्यस्तो लामो लामो भएन। अब आज चाहिँ हामी चाहिँ अहिले नयाँ बजार जानु आँटेको छौँ, देउसी भैलो कार्यक्रम लगेर हाम्रो क्लबबाट। अनि अब अरू भिडियो अब बाटोमा हेरौँ होला। अहिले चाहिँ अब सबैजना रेडी हुँदैछ। अहिले त्यस्तै 9 कति भइसकेको छ, 9 9:30 भइसक्यो जस्तो लाग्यो होइन। अनि अहिले त्यस्तै भइरहेछ। ल एकछिनमा तपाईँहरूलाई भेटौँ होला, अहिले एकछिनमा बाटोतिर। ल बडी, हामी कहाँ जाँदैछौँ भन्नु न? ए अघि त ठुलो बोलिरहनु भएको थियो त, सानो बोल्नुहुन्छ त अहिले त नि।
बोल्नु न बढी हो। अघि त ठुलो ठुलो सेलिहाल्नु भयो त अनि। आयो। र अहिले हामी चाहिँ जोगमाया खोला पनि कटिसकेको छौँ, नयाँ बजारतर्फ गइँदैछ होइन बडी? ल डान्स लगेर हुँदैछ हो। र अब हामी चाहिँ अहिले नयाँ बजार आइपुगिसकेको छौँ होइन बडी? हजुर यतै हो।
अघि आउनुभएछ त।
ए अँ त अघि आइपुग्नु भएछ त। Hello hello. ए यही त रहेछ त।
सो क्षेत्रको यो हामी एक भागमा हाम्रो सूर्योदय नगरपालिका वार्ड नम्बर 11 आइतबारेबाट देउसी भैलो कार्यक्रम यहाँहरूको घर आँगनमा लिएर आइसकेका छौँ र सम्पूर्ण देउसी भैलो गर्ने नृत्य गर्ने लगायत अन्य सम्पूर्ण सदस्यज्यूहरूलाई यहाँ भेला भइदिनु अनुरोध गर्दै अब हामी कार्यक्रम सुरु गर्ने नै छौँ र त्यस पछाडि फेरि अर्को चोकमा जानुपर्ने हामीले यहाँ हाम्रा टोल अध्यक्षज्यूले हामीलाई जानकारी गराउनु भएको छ, उहाँसँगै हुनुहुन्छ। उहाँले हामीलाई सदा चाहिँ यहाँ अरू हाम्रा देउसी भैलो लिएर आउने टोलीले जसरी गर्नुहुन्थ्यो त्यो अनुरूप नै तपाईँहरूले गरे अझ बेस्ट होला भनेर हामी यस स्थलमा आएका छौँ र हामीसँग
यहाँभन्दा पारी भ्यू हेर्नु सक्नुहुनेछ तपाईँहरूले।
सम्पूर्ण आदरणीय नयाँ बजार निवासी हाम्रा यस बजारका बुद्धिजीवी लगायत दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई फेरि पनि जानकारी गराउँदछु कि हामी आज सूर्योदय नगरपालिका आदरणीय यस टोल विकासका अध्यक्षज्यू हजुरको हामी केही सल्लाह सुझावका साथ हाम्रो देउसी भैलोको कार्यक्रम अगाडि बढाउन गइरहेको छु।
बडी पाहुना खोइ कहाँ यहाँकै पर गर्ने हो?
यहीँ हो, पहिला यहाँ गर्ने, उ त्यो बाइकको छेउमा राख्नु।
ल अब चाहिँ हामी चाहिँ यहाँ यो ठाउँमा चाहिँ दुई ठाउँमा ठुलो बजार भएकोले गर्दाखेरि दुई ठाउँ गर्ने भएको छ हो। अब अलिक पर अघि उहाँ पर गरेको थियौँ, अघि देखाएको थियो त्यहाँ भिडियोमा हेर्नु सक्नुहुन्छ। अब अहिले यता गर्ने आँटेको छौँ हामी। हेर्न सक्नुहुन्छ। मेरो भिडियोमा के भन्दै हुनुहुन्छ त?
के भन्नु
Welcome to our vlog.
जिन्दगी भोकले मर्नु आँटिएको छ हो, भात नपारेर।
ल अहिले चाहिँ अब हजुर,
अरूभन्दा मेन चाहिँ कतिखेर भात पाक्छ भन्नु।
अब अहिले चाहिँ हामी चाहिँ उता डान्स गर्नेहरू गरिरहेछ। हामी चाहिँ यहाँ यता हाम्रो युगेन दाई, यता हाम्रो दाई अनि म, हामी तिनजना चाहिँ यहाँ पिकअपमा पोखरी खोज्दै हिँडेको।
पोखरी यहीँ हो, यहीँ हो क्या, यहाँदेखि उतापट्टि हो।
भेटेला जस्तो गर्दैन, यहाँबाट अलिक उता दाइ। ल अब अरू भिडियो चाहिँ पोखरीमै हेरौँ होला होइन दाइ?
पोखरीको लागि हामीले चाहिँ माछाको लागि चाहिँ खानेकुरा लगेर गएको, त्यही भएर गाडी चाहिँ पुरा फोर व्हिलमा चढिरहेको छ यहाँनिर, लोड बेसी भएर होइन।
लोड बेसी भएर। ल ठाउँ चाहिँ यस्तो छ जस्तो छ हो। अब अहिले यो हल्लेको के खिच्नु होला है, एकछिनमा पोखरी पुगेर
उतै हो त पोखरी।
जेनेरेटर।
माछा साछा मारेर चाहिँ फेरि
ल अब हामी चाहिँ अहिले चाहिँ
यो गेट हामी आउँदा नयाँ भर्खर भइ बनिएको थियो होइन।
नयाँ बजारको पोखरीमा आइपुगेको छौँ होइन।
यसलाई भन्छ
चेस्टनट
हो, यो चाहिँ हाम्रो local, pure local chestnut.
हजुर Pure local. ए
Chestnut पो भन्ने वालनट। चेस्टनट त ओखरलाई भन्छ त।
ल यस्तो छ होइन, अब अरू त डान्स गर्नेहरू डान्स गरिरहेको छ, हामी चाहिँ यसो तपाईँहरूलाई कन्टेन्ट खोज्दै यसो पोखरी खोज्दै आएको होइन, होइन दाइ?
एकदम। पोखरी चाहिँ कति सफा छ एकचोटि मजाले
हामी त
आउनु त आयो कि भाइ,
भिडियो
हजुर
यसो साथमा छम्मा छम्मा भयो दाईहरूसँग आयो म
छम्मा के छम्मा चाहिँदैन नि दाइ, एक्लो जिन्दगी काफी छ भनेर चाहिँ फेरि
पोखरी बारेर बनायो भने
थुनेर बनाएको।
जबरजस्ती बनाएको थियो।
यो चाहिँ जबरजस्तीको पोखरी रहेछ।
माछाहरू हेर क्या दामी दामी देखिँदो रहेछ घामले चल्केर।
यो चाहिँ हाम्रै गाउँको पोखरी जस्तै रहेछ पानी चाहिँ है।
पत्ता एउटा पत्ता झर्दैन भन्थ्यो, हो नि, छ त पत्ता छैन नि खासै है।
साँच्ची नै किन के भएर
होइन माथिको त पत्ता भइहाल्छ नि, यो चराले सफा गर्छ के भन्ने सुनेको थिएँ क्या मैले यहाँ झरेको चाहिँ होइन, कुन चाहिँ चराहरूले चाहिँ आएर चाहिँ टक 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 निकालेर पुरै सफा गरिदिन्छ भन्थ्यो क्या।
यहाँ? हजुर ए
भाइदेखि ब्लग बनाउँदै उतापट्टि जाउँ त,
कन्टेन्ट त त्यहाँ पो छ त होइन,
कन्टेन्ट त्यता छ जस्तो छ हो।
जानुपर्छ, जाउँ न त सबै तपाईँहरू पनि।
जाऊ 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 जाऊ, तिमी जाउ न, बनाउँदै बनाउँदै न, हामी आइहाल्छौँ नि।
हजुर
हाम्रै टोलीहरू पो आएको जस्तो छ यहाँ त।
होइन होला,
त्यो होइन हौ,
होइन होला, दाइले मलाई कन्टेन्ट खोज्दिनँ।
कन्टेन्ट नै कन्टेन्ट।
जाने यतापट्टि जाउँ न त, उतापट्टि जाउँ, उतापट्टि
उताबाट यस्तो जाउँ न त है,
यता
ठुलो माछा छ अरे। यहाँबाट झर्ने बाटो छ जस्तो छ।
त्यहाँबाट नझरौँ भाइ, वाममै पसिगयो भने नि।
पसिँदैन,
होइन गइन्छ
होइन यताबाट
बाटो छ यो हेर्नु न, यो डल्लै घुम्दा त पर पुग्नुपर्छ।
बाटो छ, अन्त सर्टकट जाउँ न है दाइ।
के साह्रो हतार भयो।
कटुस चाहिँ यहाँ कटुसैमा छ क्या हौ, अलिक गिलो गिलो छ रहेछ है।
पानी बर्खामा झरेको पानी रहेछ नि।
त्यता माथि जाउँ न आउँदैन।
के लेख्छ दादा?
किनकि त्यतिकै फुटेको।
ए हामी भाग्छौँ है फेरि, डर लाग्छ हौ।
बाघ भालु आउँछ है। कसले देला मन मलाई, कसले देला धन।
कति राम्रो आयो फोटो, कम्ता राम्रो आएन त। कहाँदेखि आएको बोल्नुहरू?
कन्याम छिमेकीहरू पो रहेछ नि त।
कन्यामबाट? आमामा, के पिकनिक आएको कि घुम्नु आएको?
यस्तो गर्न, यस्तो गर्नु, साइकल गर्नु।
बोल्दैन फेरि, हेर फोटो
लाटा गोजी
बुनहरूको पोस्ट।
बिग्रिन्छ भनेर।
लाटा घुम्नु। यस्तो गर्नु हजुर, हल्का खुट्टा जिगज्याग बना न।
घुम्नु आएको? ल है त।
ल
अनि कस्तो देखिन्छ नि त, के हुन्न हौ?
यहाँ चाहिँ के हो, मन्दिर जस्तो रहेछ त। यहाँ हेर्नु छुलुङहरू यस्तो दामी लगाएको छ।
ननिकाले।
माई पोखरी त्यो छ नि घुम्ने रास्ता, झन्डै झन्डै त्यस्तै नि, त्यो माई पोखरी घुम्ने यस्तै छ नि त, सबै यस्तै यस्तै घुम्ने टाइपको।
हजुर लु दाइ यसो के ध्यान स्यान गर्ने हो कि दाइ? ध्यान स्यान गर्नु हुने कि?
ध्यान गऱ्यो भने फेरि अहिले उयो हुन्छ नि, गौतम बुद्धको रहेछ।
साङ्गेला क्यासे छोला क्यासे थियो, गेरुला क्यासे थियो,
माछाको बच्चाहरू हेर्नु न, साह्रो उनीहरू त बच्चाहरू त नि।
बुढाहरू यहीँ कुदिरहेको थियो।
खोइ हौ,
बुढै ल्याएको भए चाहिँ आउँथ्यो होला, अब अहिले त भागिगयो।
यो चाहिँ टक्क
ओ ह्यान्डल छेउछेउमा हो, हो।
पानीको सिन चाहिँ यस्तै छ है। हाम्रो ठाउँमा गइ चाहिँ हुँदैन भनेर त सत्तै आइदिनु अरे दाइ।
कति सफा छ हेर त, पत्ता छ त पोखरीमा, हेर्नु बाहिरपट्टि हेर त है। हो
अन्त अचम्म लाग्यो, सफा छ नि अन्त केही छैन त्यो बाँसहरू त्यो
सफा छ नि है।
मासु चाहिँ टन्न रहेछ।
यहाँ माछा मार्नु दिँदैन क्या है दाइ?
दिँदैन माछा मार्नु।
यस्तो पोखरीमा नदिनु पनि पर्ने हो। लु दामी सिन छ होइन। यो चाहिँ टक्क यस्तो एउटा गीत लगाएर चाहिँ टुनु नु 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 यस्तो, अझै ड्रोन सट पनि हुनु, ड्रोन पनि हुनु पर्ने, फोन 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 फाल्नुपर्छ जस्तो छ त
सिनेमेटिक आउँछ सिनेमेटिकमा यस्तो गरेर फ्याँकेर क्या हो,
अब गाडीमा पङ्खा जोडौँ त।
उकालो।
फोटो खिच्नु नि
टुनु नु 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 नु। ल अब पोखरीको चाहिँ यस्तो यस्तै भयो होइन। अब यति नै रहेछ, हामी तिनजना मात्रै आएको छौँ, ठिकै छ होला। ल अब तपाईँहरूलाई अहिले एकछिनमा भेटौँ होला यस्तो खाने बेलामा।
फोटो खिच्नु भने त बस्छ पो अब हेर्नु चाहिँ।
ल अब अहिले चाहिँ यहाँ चाहिँ अब खाने कार्यक्रम भइरहेछ।
जता जता राखे पनि हुन्छ।
धेरैजनाले अब खाइसकेको छ, आधीले खाएको।
पानी माग्दिनु न।
ए ल होइन पानी माग्दैछ एकछिन।
हजुर, यो चाहिँ अब हाम्रो चाहिँ लौरे म त के पो भन्छ गीतमा नि, चोल्टिना भन्ने डान्सर हो होइन। यसको चाहिँ हेर्नु खुवाइ पनि लौरे नै छ नि त। किन कत एक गाँस हालेर देखाइँदैन, एक गाँस हालेर देखाइँदैन।
थप्नु पाइन्छ त, थप्नु पाइन्छ।
थप्नु नि। ए तेरि। ल ल, यस्तो यस्तै भयो हो। ल, खाने कार्यक्रम आज चाहिँ टक्क सब्जी चाहिँ इस्कुस र आलु रहेछ, अनि अर्को मासु छ, अनि अचार छ हो, त्यस्तै छ। खाएको भाइ?
तर यार नयाँ बजारमा आएर नि इस्कुस चाहिँ सकेन रहेछ यार। इस्कुसको सब्जी छ है।
पानी हो अरे त अनि किन? मम्मी कहाँ घर पुगिसक्नु भयो? मम्मी त घर
मम्मीहरू
हुन्छ। ल यस्तै भइरहेछ हो। अब चाहिँ भ्लग यस्तो यस्तै हुन्छ होला हौ, रमाइलो केही भएन। अब नाचेको भिडियो गर्नु पाइनँ, नाचेको भिडियो गर्नु पाइनँ हो, किनकि कपिराइट लाग्ने, धेरै कपिराइट लाग्छ। त्यही भएकोले गर्दाखेरि मैले भिडियो सिडियो चाहिँ त्यता नाचेको प्रोग्रामको चाहिँ बनाइनँ हो। ल यस्तै भयो। हुन्छ, अब भयो भने यो भिडियो यहीँ अन्त्य हुन्छ होला, नत्र फेरि लम्बिन सक्छ हो। यति भन्दै अहिले चाहिँ यो भिडियो चाहिँ यहाँ राखेँ। धन्यवाद। अब अहिले चाहिँ हामी चाहिँ इलाम जाने बाटोतिर जाँदैछौँ। इलाम जाने बाटोमा कस्तो रहेछ हामी निरीक्षण गर्दैछौँ होइन।
निरीक्षण होइन, निरीक्षण।
निरीक्षण गर्दैछौँ, निरीक्षण गर्दैछौँ होइन।
निरीक्षण।
यो चाहिँ मेरो टिचर, नेपाली टिचर, किनकि म पहिला इङ्ग्लिस मात्रै बोल्थेँ कि, that's why my Nepal is not that much good. So hope you will understand my English, A Nepali. अब त्यस्तै हो होइन। अब हेर्नु सक्नुहुन्छ बाटो अगाडिको चाहिँ यस्तो छ, इलाम जाने बाटो अरे यो चाहिँ, पारी चाहिँ प्याङ जाने बाटो जस्तो लाग्यो मलाई। हाम्रो ह्यान्डसम केटा।
बाँदर लड्ने भिरहरू छ नि हौ त्यहाँतिर।
सोयाङ।
डर लागेर ठुलो हुँदैन होइन एकचोटि त्यहाँ। माथिबाट ढुङ्गाहरू झर्छ कि भन्ने डर नि हौ।
प्याङ अरे कति टाढो यहाँबाट प्याङ?
टाढो त खासै टाढो छैन होला कि, तर त्यो कच्ची बाटोले गर्दाखेरि आम्मा, कतिकै माथि हेऱ्यो बाँदर लड्ने खालको भिलहरू छ होइन, मुनि हेऱ्यो आमा छावाबाट खस्ला जस्तो।
दामी छ, हेर्नु सक्नुहुन्छ होइन ठाउँ चाहिँ। पछि चाहिँ अलिक राम्रो भयो भने चाहिँ दामी हुन्छ होला। यता हेर्नु कुहिरो ड्याममा झ्याप्पसँगले आयो। ल यो बाटो चाहिँ सोयाङ हुँदै इलाम निस्किने बाटो रहेछ होइन। अब सोयाङ म पनि गएको त छुइनँ, तर पनि अब एकखेप यो बाटो मलाई पनि हिँड्नु चाहिँ रहर छ क्या। कुनै दिन आउला त्यो दिन पनि, तबसम्म मैले मेरो भ्लग निरन्तर रूपमा दिइरहनेछु भन्ने चाहिँ म मेरो मनबाट आशा गर्छु। त्यस्तो भयो भने चाहिँ तपाईँहरूलाई म हाम्रो ठाउँमै धेरै घुमाउँछु क्या। उता माथि हेर्नु त, ऊ पारि यो डाँडाभन्दा उता पछाडिपट्टिको डाँडा चौबारी हो होइन, त्यहाँ चाहिँ दामी हिउँ पर्छ क्या। हिउँ परेको दिन चाहिँ त्यहाँ दामी देखिन्छ क्या। अब हिउँ पर्ने सिजन पनि ठिक्क हुँदैछ हो। अफ राइडिङ चाहिँ हेर्नु न, दामी देखिन्छ क्या यता हिउँ पऱ्यो भने। ऊ माथितिर थुम्के भन्छ, तुमलिङ, जौबारी होइन, त्यहाँबाट पारिपट्टि सन्दकपुर, दामी छ ठाउँहरू चाहिँ। अब कुनै दिन, अहिले त अब कामले गर्दा हो कि केले गर्दा हो भ्याइँदैन होइन, अलिक पछि आउँछ होला दिन मेरो पनि घुम्ने, टक्कसँगले बाइकमा सट्टसँगले जाने होइन। तब चाहिँ तपाईँलाई पनि म मजाले हाम्रो ठाउँ घुमाउनेछु। इलाम चाहिँ कन्यामहरू कति हेर्नुहुन्छ, कन्याम त सबैले चिनिसकेको छ। इलाम भन्ने बित्तिकै कन्याम हुन्छ हो। अन्तु, श्री अन्तु होइन, श्री अन्तु कन्याम त चल्ती हो। अब अरू ठाउँ पनि छ क्या हाम्रो ठाउँतिर, तिनीहरू चाहिँ अब अन्डर रेटेडहरू हो क्या। त्यो ठाउँहरू चाहिँ त्यस्तो मजाले अब चर्चित भएको छैन होइन, तर राम्रो राम्रो ठाउँहरू छ क्या। ल अहिले यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। र अरू भिडियो अब त्यस्तै हो, अब उता डान्स भइरहेको छ हो, त्यो अब अहिले भिडियो बनायो भने कपिराइट लाग्छ, त्यही कारणले मैले त्यो चाहिँ भिडियो बनाएको छुइनँ। ल अहिले चाहिँ यति नै गर्दै गर्छु, अनि अरू अहिले नयाँ राम्रो कन्टेन्ट अहिले हेरौँ ल। अप्पे।
गाइस,